नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म स्वस्तिका। सुरु गरौँ आजका मुख्य समाचारबाट। 1 अर्ब 64 करोडको भ्यू टावरमा 25 करोडको क्षति, 18 जना प्रहरी कर्मचारी सम्पर्कविहीन, 7 दिनभित्र हाजिर नभए कारबाही। युएईमा परिवार, आफन्त र साथीभाइ लैजान नयाँ नियम लागू र ओली र लेखकलाई पक्राउ गर्न सरकारमाथि दबाब। वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड हुँदा झापाको दमकस्थित भ्यू टावरमा 25.5 करोडको क्षति भएको छ। सहरी तथा भवन निर्माण कार्यालय झापाका प्रमुख रमेश थिङका अनुसार 1 अर्ब 64 करोड खर्चेर बनाएको भ्यू टावर सञ्चालनमा आएको करिब 2 महिनामा नै तोडफोड भएपछि अहिले बन्द भएको छ। 23 मक्सिर 2081मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको भ्यू टावर गत साउन 1 गते मात्र सञ्चालनमा आएको थियो। व्यापारिक कम्प्लेक्सको अवधारणामा निर्मित टावर सर्वसाधारणलाई दृश्यावलोकनका लागि खुला गरिएको थियो। 18 तले भ्यू टावरको सबै सिसा फुटाइएको, भ्यू टावरको गेट, टिकट काउन्टर, सुरक्षा पोस्ट, कर्मचारी भवन लगायतमा आगजनी गरिएको थियो। 23 भदौसम्म पार्किङ र अवलोकन शुल्क सहित 2,05,530 रुपियाँ सङ्कलन भएको थियो। सो अवधिमा 1955ले भ्यू टावरको दृश्यावलोकन गरेका थिए। काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा दशैं मनाएर फर्किने यात्रुको चाप बढेको छ। सरकारले बाढी पहिरोको जोखिमका कारण असोज 18 गतेदेखि 20 गतेसम्म काठमाडौँ प्रवेश गर्ने नाका बन्द गरेका कारण आजदेखि चाप बढेको हो। नाका खुलेसँगै सवारी साधन काठमाडौँ छिर्ने क्रम बढेको छ। काठमाडौँ छिर्ने मात्र होइन, काठमाडौँबाट बाहिरिने यात्रुको सङ्ख्या पनि बाक्लै छ। मङ्गलबार बिहान कलङ्की क्षेत्रमा निकै भिड देखिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले सम्पर्क बाहिर रहेका 18 प्रहरी कर्मचारीलाई तत्काल हाजिर हुन आउन आग्रह गरेको छ। कानुन शाखाले आज एक सूचना प्रकाशित गर्दै 7 दिनभित्र हाजिर हुन आग्रह गरेको हो। आफू खुसी कार्यालयमा गैरहाजिर रहेको र खोज तलास गर्दा गराउँदा तथा प्रहरी नियमावली 2071 को 115 को देहाय बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत कार्यालयको सम्पर्कमा नआउनु भएकाले हाजिर हुन आउने बारे सूचना प्रकाशित गरेको छ। सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आफू गैरहाजिर रहनुको कारण खोली सन्तोषजनक स्पष्टीकरण जवाफसहित कार्यालय वा सूचना जारी गर्ने कार्यालयमा हाजिर हुन आउन सूचनामा भनिएको छ। तोकिएको मितिमा पनि सम्पर्कमा नआए प्रहरी नियमावली बमोजिम सेवाबाट हटाउने कारबाही हुने सूचनामा उल्लेख गरिएको छ। संयुक्त अरब इमिरेट्स युएईले भिजिट भिजामा परिवार तथा आफन्त लैजानका लागि नयाँ नियम लागू गरेको छ। अब युएईमा परिवार, आफन्त वा साथीभाइलाई स्पोन्सर गर्दा स्पोन्सरको आम्दानीको स्रोत बलियो हुनुपर्ने व्यवस्था युएईले गरेको हो। युएईको नयाँ व्यवस्था अनुसार अब स्पोन्सर गर्ने व्यक्तिको न्यूनतम मासिक पारिश्रमिक 4000 दिरामदेखि 15,000 दिरामसम्म हुनुपर्नेछ। परिवार, आफन्त वा साथीभाइ लैजानका लागि मासिक आम्दानी सीमा छुट्टा छुट्टै तोकिएको छ। आमा बुबा, श्रीमान श्रीमती, छोराछोरीहरूलाई भिजिट भिजामा युएई लैजाने हो भने मासिक तलब न्यूनतम 4000 दिराम हुनुपर्नेछ। हजुरबा हजुरआमा, दाजुभाइ दिदीबहिनी, नाति नातिना जस्ता नाता सम्बन्धका व्यक्तिलाई लैजाने हो भने उनीहरूलाई लैजाने व्यक्तिको मासिक तलब 8000 दिराम हुनुपर्नेछ। त्यस्तै काका काकी, मामा फुपू जस्ता सम्बन्धका आफन्त लैजान पनि मासिक 8000 दिराम तलब कमाउनु पर्ने भएको छ। जेनजी आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न हामी नेपालका प्रमुख समेत रहेका सुदन गुरुङ सहितको टोलीले ओली र लेखकलाई पक्राउ गर्न सामाजिक सञ्जालमा विभिन्न अभियान समेत चलाएर सरकारलाई दबाब बढाएका छन्। उच्च स्रोतका अनुसार गैराती प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा छलफल समेत गरेकी छिन्। बालुवाटारको छलफलमा प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल र चारै सुरक्षा निकायका प्रमुख सहित छलफल गरेकी हुन्। सरकारलाई एकातिर जेनजी समूहको दबाब बढेको छ भने अर्कोतिर हालसम्म चुपचाप रहेका दल र उनीहरूका कार्यकर्ता आक्रोशित हुन्छन् कि भन्ने पक्षमा समेत छलफल भएको छ। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।